नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, बाढी पहिरोको त्रास देशभर छ। 4 दिनदेखिको लगातारको वर्षाका कारण देशभरको जनजीवन प्रभावित छ। वर्षाले देशभरको विभिन्न स्थानमा आवागमन प्रभावित छ। सुर्खेत, बर्दिया, रुकुम, रोल्पा, दाङ लगायतका स्थानमा मानवीय क्षति पुगेको छ। शुक्रबार यो कार्यक्रम तयार पार्दासम्म बाढी पहिरोमा परी मृत्यु भएकाको संख्या 23 पुगेको छ। स्थानीय प्रशासनका अनुसार सुर्खेत उपत्यकाभित्रका खोर्के खोला र इत्राम खोलाले बगाउँदा 7 जना र उपत्यका बाहिर 8 जनाको मृत्यु भएको छ। त्यस्तै बबई नदीका कारण उरहरी गाविसको 50 घरभन्दा बढी जोखिममा परेको छ। त्यस्तै उदयपुर, म्याग्दी, बागलुङ, जाजरकोट, सिरहा, डडेलधुरामा पनि अविरल वर्षापछि केही घटनाहरू भएका छन्। सप्तकोशी नदीमा पानीको बहाव यो वर्षकै उच्च भएको छ। यसरी निकै ढिला सक्रिय भएको मनसुनी वर्षाका कारण देशभर प्राकृतिक जोखिम बढेको छ। यससँगै सिन्धुपाल्चोकमा सुनकोशी नदीमाथि खसेको पहिरोको गम्भीर असर यथावत छ। पानीको बहाव केही बढाउने प्रयास जारी भए पनि वर्षातका कारण असर परेको छ। साथै वास्तविक पीडितका लागि जारी राहत सङ्कलनको प्रयास अब दीर्घकालिक हुनुपर्ने धारणा आएको छ। र यही सन्दर्भबीच आज हामी 156 जनाको मृत्यु भएको र निकै ठूलो क्षति भएको सुनकोशी घटनाका पीडितहरूका लागि थालिएको राहत प्रयासबारे बोल्दैछौँ, जसमा त्यहाँको स्थलगत रिपोर्टिङसँगै हामी तथ्यमा पुगेर के भन्दैछौँ भने सुनकोशी घटनाका वास्तविक पीडितहरूका लागि अब चाउचाउ बिस्कुटका पोका वा लत्ता कपडाका केही थान भन्दा पनि तिनका लागि वास्तविक राहत दिने हो भने पुनर्वासको अल्पकालीन र दीर्घकालीन सहयोग आवश्यक छ। यसका लागि सहयोग होस्, किनभने देशभरका सहयोगी हातहरूबाट पर्याप्त प्राय जिन्सी सामानको सङ्कलन भइसकेको छ। यसको अर्थ खाद्यान्न वा लत्ता कपडाको चरम अभाव छैन सुनकोशी पीडितका लागि। अब त तिनले अल्पकालीन वा दीर्घकालीन बासको आश गरिरहेका छन्। यसको लागि तत्कालै सहयोगको संयोजन गरी तिनलाई बास दिनुपर्नेछ। आजको पहिलो रिपोर्ट यसैबारे छ। सिन्धुपाल्चोकको माङ्खा र राम्चे गाविस बीचबाट खसेको पहिरोका कारण पीडितहरूका लागि अहिले देशभर राहत सङ्कलन कार्य चलिरहेको छ। देशका विभिन्न सङ्घ संस्था, जिल्ला र अभियानहरूबाट पीडितका लागि जिन्सी र नगद सङ्कलन जारी छ। तर यो यति नै भयो भन्ने यकिन छैन। विदेशमा रहेका नेपालीबाट पनि राहत सङ्कलन भइरहेको सूचना प्रवाह भइरहेको छ। यससँगै पीडितहरूलाई राहत वितरण पनि जारी छ। सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी गोपाल पराजुलीको संयोजकत्वमा रहेको जिल्ला दैवी प्रकोप उद्धार समितिले अहिले राहत सङ्कलन र वितरण गरिरहेको छ। घटनामा परी 156 जनाको मृत्यु भएको तथ्याङ्क प्रशासनले दिएको छ। त्यसमध्ये 33 जनाको शव फेला परेको र अरू 123लाई मृत घोषणा गरिएको छ, जसमध्ये 11 जनाको नाम अझै थाहा हुन सकेको छैन। उनीहरू सबैलाई मृत घोषणा गरी राहत वितरण अगाडि बढाइएको प्रशासनले जनाएको छ। जिल्ला दैवी प्रकोप उद्धार समितिको निरन्तर बैठक चलिरहेको छ र पीडितहरूलाई परिचय पत्रको व्यवस्था समेत गरिएको छ।
तपाईँलाई पीडा त भयो, तैपनि प्रकारमा नराख्नु होला होइन। यसले तपाईँलाई पछि पुनर्वास समयमा पनि यो कार्डले तपाईँलाई सहयोग गर्छ। अब पीडा त भइहाल्यो, अब तपाईँ दुःखी नै हुन्छ, अझ तपाईँको पीडा हेर्नु नजिकबाट हामीले अनुभव गरेका छौँ। तपाईँलाई चाहिँ हामी
र यति बेला सिन्धुपाल्चोकको ओरिएन्ट म्याग्नेसाइट कार्यालयको भवनलाई उपयोग गरेर राहत वितरण भइरहेको छ। देशभरबाट प्राप्त नगद तथा जिन्सी सहयोग स्वरूप यहाँ दाल, चामल, चाउचाउ लगायत खाद्यान्न सामग्री तथा लत्ता कपडा थुपारिएको छ। यहीबाट पीडितहरूलाई राहत वितरण भइरहेको छ। यसको सुरुमा सरकारको कोषबाट स्थानीय प्रशासनले 2 लाख रुपियाँ खर्च गरी खाद्यान्न तथा लत्ता कपडा खरिद गरेको थियो, जुन अभियानलाई नागरिक स्तरबाट महत्त्वपूर्ण सहयोग उपलब्ध भइरहेको छ। यस समयसम्म पर्याप्त जिन्सी सामग्रीको सङ्कलन भइसकेको छ। देख्नुहुन्छ दृश्यमा यो जिन्सी सामग्री यस बीचमा उपलब्ध र सङ्कलन भएको हो, जो यहाँको कार्यालयमा राखिएको छ। र यहाँ महत्त्वपूर्ण विषय के छ भने पीडितहरूका लागि जुन स्तरमा खाद्यान्न तथा लत्ता कपडाको सङ्कलन भइरहेको छ, अब त्यो पर्याप्त हुँदै गएको, तर पीडितका लागि अल्पकालीन र दीर्घकालीन बासको व्यवस्था कसरी गर्ने भन्ने विषय महत्त्वपूर्ण चिन्ताको विषय भएको बताइएको छ। किनकि केही दिन पाल मुन्तिर बसेर दाताहरूले दिएका खाद्यान्न र लत्ता कपडाको साथमा बित्ला, तर यसरी कति दिन बसिरहने र कति दिन राहतको लाइनमा लाग्ने भन्ने समस्या जटिल बन्दै गएको छ। दाताहरूले यसतर्फ गम्भीर भएर सोचिदिनुपर्ने उनीहरूको आग्रह छ। र यो दृश्य पीडितलाई खाना लाउनका लागि यहाँ सङ्कलन भएको राहतको हो, जिन्सीको हो। सरकारले मृतकका आफन्तलाई काजक्रिया खर्च स्वरूप 40,000 रुपियाँ नगद दिएको छ भने विस्थापितहरूलाई 5,000 र दाल चामल तथा लत्ता कपडा दिएर गाँसबासको व्यवस्था गरेको, साथै अहिलेसम्मको राहत वितरणको अवस्थाबारे प्रमुख जिल्ला अधिकारी पराजुलीले दिएको जानकारी यस्तो छ।
अब दाताहरू आइराख्नु भएको छ, सामानहरू ल्याइराख्नु भएको छ, खाद्यान्नहरूको पहिलो कुरा त मान्छेलाई खाद्यान्न नै चाहिने हो। जस्तो मैले अहिले नै सुरुमा भने नेपाल सरकारकै पैसा खर्च गरेर तपाईँको 2 लाख रुपियाँको हामीले चामल किन्यौँ, चामल लगायतका खाद्य वस्तुहरू किन्यौँ भने वास्तवमा खाद्यान्नहरू आइरहेको छ। यसको अर्थ चाहिँ खाद्य रूपमा चाहिँ अहिलेको तत्काल उसमा चाहिँ केही दिनको लागि सुरक्षित छ यो। अब अहिले भनेको अब यिनीहरूलाई गर्ने भनेको अब पुनर्वास गर्नु पर्यो, नदी तलाउ चाँडोभन्दा चाँडो खोलेर पानी बगाउनु पर्यो, जोखिम रहन दिनु भएन।
तर राहत सङ्कलन र वितरण स्थितिबारे स्थानीय विकास अधिकारी युवराज कटेल भन्छन्, दाताहरूले अब जिन्सी सहयोग भन्दा पनि पीडितको पुनर्वासका लागि महत्त्वपूर्ण सहयोग गर्न जरुरी छ, जो नगद हुन सक्छ, जो जमिनमा हुन सक्छ वा अन्य प्रकारको सहयोग हुन सक्छ, जसले पीडितहरूलाई तत्काल पुनर्वासको अल्पकालीन र दीर्घकालीन व्यवस्थाका लागि सहयोग पुगोस्।
मुख्यतः जीविकाको सम्बन्ध छ, हाम्रो रेगुलर बिजनेस त जिल्लामा छँदैछ, यो थप बिजनेस भएर आयो, यसलाई हामीले कहिलेसम्म थेग्ने र कहिलेसम्म दिने यो विषय सबभन्दा गाह्रो विषय भएर आयो। त्यसैले गर्दा प्राप्त हुने सामग्री जुन काइन्डको रूपमा आयो, लत्ताकपडा, खानेकुरा, भाँडाकुँडा आएको छ, यो विषयलाई अब कम गरेर यहाँहरूले वा दिने दाताहरूले दिन यो सहयोग गर्ने सहयोगी हातहरूले जिल्ला दैवी प्रकोप उद्धार समितिले जुन अहिले राहत कोष 2071 भन्ने खाता खोलेको छ, त्यो खाता जुन नेपाल बैङ्क लिमिटेड चौतारा शाखामा खोलिएको छ, चल्ती खाता हो, यो नेपाल सरकारले 3 महिनाको लागि अपरेसन गर्ने अनुमति दिएको छ। त्यो खातामा क्यास डिपोजिट गरेर आइदिनु भयो भने चाहिँ त्यो क्यास चाहिँ हामी यो राहतको लागि खर्च गर्दैनौँ, पुनर्स्थापनाको लागि खर्च गर्छौँ। यो चाहिँ कन्ज्युमेबल विषय भयो र यो ह्यान्डलिङ गर्न पनि सजिलो हुन्छ। यो नभए यहाँ चाहिँ हजुरको हेर्नुभयो होला, यो पुरानो कपडा सबभन्दा बढी आइरहेको छ। पुरानो कपडा लगाइदिने कसले? यहाँको एउटा विचित्रको पक्ष के छ भने कम्प्लिटली यो कोल्याप्स हुँदाखेरि चाहिँ मर्ने मरिसक्नुभयो, बाँच्नेहरूको आफ्नो कपडा अलि अन्न बाली पनि छ, त्यसले गर्दा उहाँहरू यो दोस्रो खालको कपडा लगाउन इच्छुक देखिनु भएन। त्यसले यो विषय पनि अब कसरी यसलाई व्यवस्थित गर्ने हो, यत्रो सामग्री आइराखेको छ, गइराखेको छ। त्यसले गर्दा दाताहरूको यो जुन यो सहयोग गर्ने यो ट्रेन छ, यसलाई चाहिँ अब सिफ्ट गर्नुपर्छ र उहाँहरूले क्यास डिपोजिट गरिदिनु भयो भने हामीलाई पुनर्स्थापनाको मद्दत गर्छ।
त्यस्तै क्षति विवरणको आधारमा वास्तविक पीडितलाई राहत पुर्याउन प्रशासन दृढ रहेको डीएसपी भरत बोहरा बताउँछन्।
अहिले तत्काललाई हामीले जुन आएको राहत छ, राहत बाँड्ने र उहाँहरूलाई यो घरबाट बाँचेका जुन परिवार हुनुहुन्छ उहाँहरूलाई सेल्टरमा लिएर आवश्यक व्यवस्था मिलाएर राख्ने गरेका छौँ।
यसबाहेक अरू यो पहिरो तपाईँको यहाँको अनुभव के बताउनु छ अन्तिममा?
प्रेमजी, हामीलाई धेरै दुःख लागेको छ, किनभने म आज 9-10 दिन भयो म यही ठाउँमा खटेर बसिरहेको छु र सुरुको दिन हेर्दाखेरि यहाँलाई एउटा कुरा जानकारी गराउँ, एउटा यो जुन तपाईँले यो घर देख्नुहुन्छ पेप्सी कोलाको डिलर थियो, यसमा यो बनेपाको रहेछन्, हामी त उहाँलाई मधेसै जस्तो लाग्थ्यो, कालो हुन्थ्यो, उहाँ एक्लै हुनुहुन्थ्यो त्यहाँनिर, सिडिओ साहब हामी सबै यहाँनिर आएको थियौँ त उहाँ एक्लै हुनुहुन्थ्यो। उहाँ यति कस्तो हुनुहुन्थ्यो भने के भयो भन्दाखेरि खै के भयो, मान्छे के कति भयो होला खै थाहा छैन भने त्यस्तो अवस्थामा थियो।
र यति बेला सिन्धुपाल्चोकका पहिरो पीडितलाई आपतकालीन राहत मात्रै वितरण गरिएको छ। सरकारी अधिकारीहरू पनि यसलाई आपतकालीन मात्रै भएको बताउँछन्। साथै दीर्घकालीन रूपमा उनीहरूको पुनर्वासका लागि सरकारले जनस्तरबाट सहयोग जुटाउन नेपाल ब्याङ्कको चौतारा शाखामा 057 000 640 501 नम्बरको खाता खोलिएको जानकारी दिइएको छ र यसमा जम्मा भएको रकमले उनीहरूका लागि दीर्घकालीन व्यवस्था गरिने प्रशासनले जनाएको छ। तत्काल पाउनुपर्ने राहत स्थानीयलाई दिइएको र त्यसमा कुनै कमी हुन नदिने प्रजियले बताएका छन्।
हामीले के गरेका छौँ भने क भनेको जो मान्छे मर्यो र घर पर्यो, क घर मात्रै पर्यो, घर डुब्यो ख। र यहाँ सुन्नु कमा, हजुर, कमा तपाईँको जुन 145जना जुन हाम्रो आयो नि, 145जना, 156जनामा त 11जनाको त नाम नामेसी आएको छैन। तिनीहरू चाहिँ बाटो हिँड्ने बटुवा हुन् कि रिसोर्टमा बसेका मान्छे हुन् कि यहाँ हामीले देख्यौँ यिनीहरू थिए भनेर यहाँका केही मान्छेहरूले भन्नुहुन्छ। कमा होइन, मान्छेको सङ्ख्या हो, त्यसमा त परिवार सङ्ख्या छ नि त, परिवार सङ्ख्या पर 8वटा परिवारको त एकजना पनि बाँकी छैन तपाईँको, सबै चाहिँ उहाँहरूको नजिकको आफन्तले क्रिया गरिरहनु भएको छ। त्यस्तै गरेर अब चाहिँ परिवार सङ्ख्या हाम्रो चाहिँ ठ्याक्कै चाहिँ क श्रेणीमा परेको 12वटा कार्ड हामीले होइन, 12वटा कमा छ। अनि बाँकी भएको जुन चाहिँ घर र पानी डुबेको त्यति कार्ड चाहिँ तपाईँको खमा छ। ग भनेको जस्तो चाहिँ पहिरोले चिरा चिरा पऱ्यो, पल्लो घरसम्म भत्क्यो, यो घर सधैँ छ, मान्छे पनि मरेन, तर यो घरलाई त त्यहाँ बस्नु हुँदैन, त्यो गमा पऱ्यो। अझै पनि हाम्रो एउटा श्रेणी त्यो चाहिँ हामीले पुरा घोषणा गरिसकेको छैन। अर्को एउटा श्रेणी छ जुन चाहिँ डाउन स्ट्रिम, तपाईँ त उहाँदेखि आउनुहुन्छ नि, सुकुटेदेखि आउनुहुन्छ नि, सुकुटेभन्दा पर बन्देउदेखि आउनुहुन्छ नि, त्यो एरियामा त्यो नदी त्यो एरिया यो 478देखि बाहेक तल्लो उसमा 439 घर छन्। त्यसमा चाहिँ करिब 10,000 मान्छेहरू, करिब भनेको 9,500 समथिङको सङ्ख्यामा छ।
तर अब उनीहरूलाई अल्पकालीन भन्दा दीर्घकालीन राहतको खाँचो छ। आफन्त गुमाएका, घरबास गुमाएका मानिसहरूलाई दीर्घकालीन पुनर्वासको व्यवस्था गरिनुपर्नेमा सहमत हुँदै उनीहरू भन्छन्,
छोटो समयमै अब तुरुन्तै अल्पकालीन पुनर्स्थापनामा यसलाई चेन्ज गरेर हामीलाई चाहिँ अलिकति सहजीकरण गर्नुपर्छ। यसो भन्दा भन्दै भर्खरै हिजो नेपाल सरकारले एउटा पुनर्स्थापनाको लागि दीर्घकालीन एउटा समिति पनि गठन गर्यो, वैकल्पिक मार्गको लागि पनि एउटा समिति गर्यो। त्यो समितिले रिपोर्ट दिँदै गर्दा तत्कालको लागि दुईवटा अप्रोच हुन सक्छ मेरो दृष्टिकोणमा। एउटा अप्रोच भनेको धनजनको क्षति भएर पुरै विस्थापित हुनेहरूको आफ्नो सुरक्षित काहीँ जग्गा जमिन छ कि छैन, भएको भए उहाँहरू त्यहाँ यदि कुनै आश्रय बनाइदिए बस्नुहुन्छ हुन्न, बस्नुहुन्छ त्यहाँ अस्थायी टहरा बनाइदिएर बस्नुहुन्छ होला एउटा क्याटेगोरी। अर्को चाहिँ केही नै छैन, सकियो सुकुमासी हुनु भने उहाँहरूलाई कुनै पब्लिक ल्यान्डमा एउटा चाहिँ कोलोनी बनाएर राख्नुपर्ने हो कि, त्यो मध्ये कुन मोडालिटी हुन्छ।
सरकारी तवरबाट मात्रै होइन जनस्तरबाट पनि सहयोग रकम सङ्कलन गर्ने र राहत पुर्याउने काम जारी छ। अहिले जुन रफ्तारमा प्रशासनले राहत वितरण गरेको छ त्यसलाई अझै व्यवस्थित बनाई दाताहरूले यी पीडितहरूलाई दीर्घकालीन बासको व्यवस्था गरिदिनु पर्नेमा सबैले जोड दिएका छन्। यति बेला जति जिन्सी सहयोग सङ्कलन भएको छ आपतकालीन राहतका रूपमा कि चाउचाउ, दालमोट, चामल, दाल वा लत्ता कपडा अनि यस्तै यस्तै जो आपतकालीन रूपमा प्रयोग हुने सामग्रीहरू छन्, यसका अलावा अब सहयोगीहरूले यहाँका वास्तविक पीडित नागरिकहरूलाई सहयोग गर्ने हो भने यिनको पुनर्वासका लागि सहयोग गर्नुपर्ने, यिनको पुनर्वासका लागि महत्त्वपूर्ण सहयोग उपलब्ध गराउनका लागि यति बेला जेन्सी भन्दा पनि नगद सहयोग सरकारी कोषमा सङ्कलन गरेर र साथै अभियानका रूपमा सङ्कलित जति पनि रकम छ त्यो रकमलाई पनि सरकारी कोषमा राखेर त्यसबाट सरकारी स्तर सँगसँगै नागरिक स्तरबाट उपलब्ध सहयोगलाई एकमुष्ट रूपमा यी पीडित नागरिकहरूको पुनर्वासका लागि उपयोग गरिनुपर्ने यति बेलाको मूल आवश्यकता देखिएको छ। तात्पर्य के हो भने घटनाको स्थलगत तथ्य अनुसार सन्तानमा कोही पनि नबाँचेर मर्नेहरू, घटनामा नपरेकाहरू, जसको सम्पत्ति सखाप भएको छ, आफन्त बितेका छन् तिनका लागि र घर सम्पत्ति सखाप भएर बाँचेकाहरूका लागि आवश्यक खाद्यान्न तथा लत्ता कपडा धेरै मात्रामा सङ्कलन भइसकेको त्यहाँका स्थानीय विकास अधिकारीले बताएका छन् र दृश्यमा देखिन्छ पनि। अनि वास्तविक पीडितहरूका अनुसार पनि कतिन्जेल पाल मुनतिर बसेर दिनहुँ राहत बटुल्न लाइनमा लाग्ने हो। उनीहरूका नाममा सहयोग सङ्कलन भइरहेको छ जो त्यसको उपयोग गरेर र सरकारले तत्काल पुनर्वासको योजना बनाएर आफूहरूलाई बास दिनुपर्ने पीडितको भनाइ छ। र यसपछि हामी पीडितका लागि न्युज 24 टेलिभिजनको सहकार्यमा सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घ, नेपाल हिमालय सीमापार वाणिज्य संघ र नेपाल ट्रक कन्टेनर व्यवसायी संघको संयुक्त पहलमा थालिएको सहयोग सङ्कलनको अपडेटका साथ आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकहरू, न्युज 24 टेलिभिजनमा तपाईँ पावर न्युज हेर्दै हुनुहुन्छ। सिन्धुपाल्चोकमा सुनकोशी नदीमाथि खसेको पहिरो र त्यसका पीडितका लागि सङ्कलित राहतको सदुपयोग पुनर्वासमा हुनुपर्ने आवाजलाई प्रस्तुत गरिरहेका छौँ र अबको क्रममा हाम्रो संयुक्त पहलमा सुरु भएको राहत सङ्कलन बारेको यो अपडेट।
सुनकोशी नदीमा आएको पहिरोमा परी बिछल्ली भएकाहरूलाई राहत दिन सिन्धुपाल्चोक दैवी प्रकोप उद्धार समितिमा करिब 48 लाख रुपैयाँ र ठूलो मात्रामा खाद्यान्न तथा जिन्सी सामान सङ्कलन भएको छ। देशका विभिन्न स्थानबाट राहत सङ्कलन भएको छ। पीडितलाई राहत र पुनर्वासका लागि न्युज 24 टेलिभिजनको सहकार्यमा सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घ, हिमालय सीमापार वाणिज्य सङ्घ र नेपाल ट्रक कन्टेनर व्यवसायी सङ्घले उल्लेख्य सहयोग रकम सङ्कलन गरेको छ र यो सहयोग अभियानमा सहयोग गर्नेहरू यस प्रकार छन्। केही उल्लेख्य राहत दिने दाताहरूले पनि रकम सहयोग गर्न पाउँदा खुसी लागेको बताउँदै पीडितहरूलाई राहत दिनुको कारणबारे भनेका छन्।
र उक्त रकम, यस रकमले त्यस क्षेत्रका पीडित, वास्तविक पीडित जनतालाई, स्थानीय बासिन्दाहरूलाई यसले पनि केही सानो राहत महसुस हुनेछ भन्ने अपेक्षाका साथ र सही सदुपयोग होस् भन्ने आशा र भरोसा गर्दै हामीले हाम्रा अग्रज अथवा हाम्रा व्यवसायीका नेता, हाम्रा अध्यक्ष र कोषाध्यक्ष र त्यही एरियाको त्यही रुटको बासिन्दा पनि हुनुहुन्छ, उहाँहरूलाई वास्तविक र हामी सबैलाई चाहिँ वास्तविक पीडित को हो भन्ने कुरा पनि त्यहाँ पत्ता लाग्छ र सम्बन्धित पीडितले पाउनु।
यस दुःखको घडीमा सबै देशका सबै मिलेर उहाँहरूलाई अझ सबैले पनि राहत कोषमा केही गरिदियोस् भन्ने हाम्रो अझ शुभकामना पनि छ।
शुक्रबारसम्ममा करिब 1 करोड 6 लाख रुपैयाँ सङ्कलन भएको सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घका अध्यक्ष कमल कुमार श्रेष्ठले बताए।
अहिलेसम्म अब जुन यो तिनवटा संस्था अगुवाईमा राहत कोष खडा गरियो र त्यसमा अब नेपाल हिमालय सेवा वाणिज्य सङ्घले 7,51,000, नेपाल ट्रक कन्टेनर व्यवसाय सङ्घले 5,51,000, सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घले 3,11,000 र त्यसपछि तपाईँको सहकारी संस्थाहरूले 2,51,000, द्रव्य सहकारी संस्था भन्ने यो महाबौद्धको, अनि सिन्धु कन्टेनर सहकारी संस्थाले पनि 1,51 सहयोग गर्नुभएको छ। र सबभन्दा बढी सहयोग गर्ने संस्थामा अहिले भोटेकोशी पावर कम्पनी, उहाँहरूले 20 लाख रुपियाँ सहयोग गर्नुभएको छ जुन हाम्रो यो राहत कोषबाट। र विभिन्न व्यक्तिहरूले 1,01,000, अब कसैले 1,51, कसैले 51,000, कम्तीमा पनि अब 5,000 र बजारमा घुम्ने क्रममा 100, 200, 500 जसले जति सक्छ सहयोग गरिरहनु भएको छ र राम्रै सहयोग आइरहेको छ। र अझै पनि हाम्रो सहयोग आउने क्रम जारी छ। जस्तै विदेशमा बस्ने साथीभाइहरूसँग पनि कुराहरू भइरहेको छ, उहाँहरूले पनि उठाएर हामी मार्फतै सहयोग गर्ने। अहिलेसम्म जम्मा तपाईँको 1 करोड 10 लाख रुपियाँको हाराहारीमा जम्मा भइसकेको छ।
सिन्धुपाल्चोक पहिरो पीडितका लागि अहिले केही खाद्यान्न र लत्ता कपडा भन्दा पनि पुनर्वासको खाँचो भएको बताउँछन् हिमालय सीमापार वाणिज्य संघका अध्यक्ष नीलकण्ठ उप्रेती।
यो रकमले चाहिँ हामी त्यहाँ आवास नभएकोलाई आवासको चाहिँ व्यवस्था गर्ने, राज्यले कुनै एउटा जग्गाको व्यवस्थापन गरिदियो भनेदेखि यस उठेको पैसाबाट त्यहाँ विस्थापित जो जो व्यक्तिहरू भएका छन् तिनीहरूलाई चाहिँ हामीले एउटा विचार विमर्श र एउटा समिति गठन गरेर उनीहरूको निष्कर्ष र हाम्रो जुन सरकारले ल्याएको पनि एउटा आङ्कलन हेरेर विस्थापितहरूलाई चाहिँ हामीले आवासको व्यवस्था गर्ने लक्ष्य राखेका छौँ।
आफूहरूले सङ्कलन गरेको सहयोग रकम वास्तविक पीडितकै हातमा पुगोस् भन्नेमा आफूहरू सचेत भएको उनीहरूले बताएका छन्। यो अभियानमा सक्रिय रूपले लागि परेका तातोपानीका समाजसेवी अमृत खड्काले पनि व्यापारी, समाजसेवी र सहयोगीहरूबाट आएको रकम उल्लेख्य भएको बताउँछन्। त्यस्तै सिन्धु मिलन केन्द्रका अध्यक्ष जेएल श्रेष्ठले पनि राहत सङ्कलनलाई तीव्र बनाएको बताएका छन्। पहिरो पीडितका लागि उत्साहजनक ढङ्गमा राहत सङ्कलन भएको छ। सङ्कलित राहत वास्तविक पीडितको वास्तविक समस्या सम्बोधनमा खर्च हुन जरुरी छ।
र यसरी सङ्कलित राहत रकम तिनको पुनर्वासका लागि उपयोग होस् भन्ने सबैले सोचेका छन् र पाल मुनतिर बसेर कतिन्जेल बासको आश गरिरहने भन्ने तिनको भनाइलाई अल्पकालीन रूपमा बासको व्यवस्था र दीर्घकालीन रूपमा बासको व्यवस्था गर्नका लागि योजना बनोस् भन्ने तिनले सोचेका छन्।
156 जनाको मृत्यु हुने गरी गएको पहिरोका कारण अहिले पनि सिन्धुपाल्चोकवासी त्रसित छन्। पीडितका लागि दाल, चामल, चिउरा लगायत खाद्यान्न सामग्री तथा लत्ता कपडा थुप्रिएको छ, तर उनीहरूको दीर्घकालीन व्यवस्थापन गर्ने बारे धेरैको ध्यान जान सकेको छैन। कसैको परिवार नै गुमेको छ भने पहिरोमा परी पूर्ण र आंशिक गरी दुई किसिमले क्षति बिहोर्नेको संख्या ठूलो छ। प्रशासनले 478 विस्थापित भएको जनाएको छ। त्यसैले अब प्रशासनले पीडितहरूलाई अल्पकालीन राहतपछि उनीहरूको दीर्घकालीन व्यवस्थापन बारे सोच्न जरुरी छ। अहिले नेपालभित्रै र विदेशबाट समेत रकम आउने क्रम जारी छ। यो रकम पनि उनीहरूको दीर्घकालीन राहतका लागि खर्च गरिनुपर्छ। राहत सङ्कलनमा सहभागीदेखि सरकारी निकायसम्मको जोड अहिले उनीहरूको दीर्घकालीन व्यवस्थापनको पक्षमा रहेको छ। सरकारी र निजी स्तरबाट सङ्कलित रकमलाई उनीहरूको पुनर्वासका लागि खर्च गरिनुपर्छ। पहिरो पीडित र त्यसबाट विस्थापित भएको तथ्याङ्क बनाएर राख्न सकिनेहरूलाई पुनर्स्थापना र घरबार सबै गुमाएकाहरूलाई अन्यत्र ठाउँमा पुनर्वासको व्यवस्था गरी दीर्घकालीन समस्या समाधानका लागि लाग्न जरुरी छ। नभए पहिरो पीडितले वर्षौंसम्म बास नपाउने स्थितिलाई अन्त्य गर्दै उनीहरूको तत्काल दीर्घकालीन व्यवस्थापन गर्न सरकारले आफ्नो तदारुकता देखाउन जरुरी छ।
र यस समयसम्म 1 करोड 6 लाख सेरोफेरोमा रकम सङ्कलन भएको छ। यो रकमबाट हामी वास्तविक पीडितको पुनर्वासका लागि महत्त्वपूर्ण पहल गर्नेछौँ। यो अभियानमा तपाईँले पनि सहयोग गर्न सक्नुहुन्छ। र यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।